प्रधानमन्त्री मोदी भन्दा एक्लो लडाईँमा मुख्यमन्त्री केजरीवाल, काङ्ग्रेसले गरेन सहयोग, मधेसलाई यथेष्ट बजेट, कर्णालीलाई विशेष व्यवस्था। विद्यालयदेखि उच्च शिक्षासम्मको परामर्श एकै थलोमा, बागलुङमा नगरका छोरी कार्यक्रम सञ्चालन। प्रचण्ड नेतृत्वको वर्तमान सरकार परिवर्तन गर्नु हुँदैन, यदि परिवर्तन गर्ने हो भने मध्यावधिमा जानुपर्छ, वामदेव गौतम। अदालतले आदेश दिएर पनि चलचित्र सङ्घले आदिपुरुष फिल्म नचलाउने। ओखलढुङ्गामा पहिरो जाँदा एकै घरका 4 जनाको ज्यान गयो। नागरिकता विहीनताको पीडा अन्त्य, कम्तीमा 5 लाख नेपालीलाई नागरिकता बाँडिँदै अझै भेटेनन् सङ्खुवासभामा बेपत्ता भएका 20 जना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सार्वजनिक गरे एक वर्षको उपलब्धि। भारत विरुद्ध यसरी उर्लिए बालेन्द्र शाह। बालेन्द्र शाहलाई सपोर्ट गर्दै रवि लामिछानेको पनि यस्तो सहयोग। प्रधानमन्त्री प्रचण्डमाथि रवि लामिछानेका अनेक आरोप। विमानस्थल भैँसी चराउने क्षेत्र, 3 जनाले लेखेको रासोपाको दस्तावेज पुनर्लेखनमा खटिए 17 नेता। सरकार सत्ता टिकाउने काममा लागि परेको रवि लामिछानेको गम्भीर आरोप। प्रधानमन्त्री गठबन्धनको शक्ति सन्तुलन मिलाउनमै केन्द्रित भएको रवि लामिछानेको भनाई। समाजवादी मोर्चा के हो, सरकारलाई रवि लामिछानेका प्रश्न। रवि लामिछानेको प्रस्ताव, प्रहरीको 30 वर्ष हटाउँ, इन्सपेक्टर भर्नमा 60% आन्तरिक बढुवा गरौँ। बाढी पहिरोका कारण पाँचथरमा 119 घर परिवार विस्थापित। प्रकृति विपत्तिप्रति चनाखो रहन गृहमन्त्री नारायणकाजी श्रेष्ठको अनुरोध। सङ्खुवासभामा बेपत्ता 21 जनाको अवस्था अझै अज्ञात। नेपाली सेनाद्वारा बाढी पीडितको खोज, उद्धार तथा राहत कार्यक्रम जारी। आज देशभर भीषण वर्षा हुने, कहाँ कति हुँदैछ यसबारेमा सम्पूर्ण जानकारी। पोखरीमा डुबेर 2 बालकको ज्यान गयो। परीक्षा बिनै लाइसेन्स दिने 3 कर्मचारी अख्तियारको फन्दामा। सल्यान काली माटीका किसानलाई चैते धान भित्राउने चटारो। प्रतिस्पर्धी विद्यार्थी उत्पादनमा काम गर्दैछौँ, बालेन्द्र शाहको भनाइ। रिजल्ट र कक्षा 12 को रिजल्टबारे राष्ट्रिय परीक्षा बोर्डले बोल्यो, कहिले आउँदैछ यी दुवै कक्षाको रिजल्ट। ललितपुरबाट 15 वर्षीय बालिका 5 दिनदेखि बेपत्ता, अहिलेसम्म फेला पर्न सकेनन्। प्रतिनिधि सभामा आजदेखि बजेटबारे मन्त्रीले जवाब दिने। र एमाले अध्यक्ष ओली कम्युनिस्ट सत्ता ढालेर पुँजीवादी काङ्ग्रेसको सरकार बनाउन लाग्दैछन्, माधव कुमार नेपालको आरोप। यो सरकारको आयु लामो छैन, एमाले सचेतक महेश बर्तौला। माधव नेपाललाई झलनाथ खनालको व्यङ्ग्य, 2 जना मन्त्री बनाएर पार्टी बन्दैन, काङ्ग्रेस एमाले समीकरणको सम्भावना बलियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्ट सरकार ढालेर दलाल पुँजीवादी काङ्ग्रेससँग सरकार बनाउन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तयारी गरिरहेको आरोप लगाएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। ओलीले नेपाली काङ्ग्रेसलाई प्रभावित पारेर काङ्ग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु जस्ता अभिव्यक्ति दिइरहेको आरोप उनले लगाएका छन्। उनले आफ्नो पार्टी नेपालको राजनीतिमा महत्त्वपूर्ण शक्तिको रूपमा उदाएको दावी समेत गरे। उनले एमाले समाजवादी मोर्चा बनाएकोमा धन्यवाद दिनुपर्ने ठाउँमा आफूहरूले गरेको कदमलाई पनि सहन नसकेको बताएका छन्। उनले भने, अहिले हाम्रो पार्टी नेपालको राजनीतिमा एउटा महत्त्वपूर्ण शक्तिको रूपमा उदाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले बरबराइरहेको तपाईहरूले सुनिरहनु भएको छ। अर्थात् हामीले चलाएको कदमलाई सकारात्मक रूपमा लिनुपर्नेमा समाजवादी शक्तिलाई एकताबद्ध बनाएर समाजवादी विरोधी शक्तिलाई एक्लो बनाउने काममा लाग्नुपर्ने, विस्तार गर्न शुभकामना दिनुपर्ने, हामीले त गरेनौँ, तपाईँहरूले गर्नुभयो भन्नुपर्ने, ठुलो पार्टीले गर्नुपर्ने त गर्नुपर्ने हो, तर चाहेन। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन चाहेन, समाजवादी शक्तिलाई एकता बनाउन चाहेन। अहिले पनि उसले के गर्न चाहिरहेको छ भने आजको पत्रिकामा पढ्नु भएको होला, केपी ओलीले नेपाली काङ्ग्रेसलाई प्रभावित पारेर काङ्ग्रेसले नै सरकार चलाओस्, साथ दिन तयार छु भनिरहेका छन्। कस्तो विडम्बना होला, कस्तो चरित्र होला। अहिले कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारलाई ढालेर शेरबहादुर देउवा दलाल पुँजीवादसँग, उदार पुँजीवादसँग, काल्पनिक समाजवादसँग मात्र आफूलाई जोडेका छन्, उसलाई अगाडि बढाउन खोजिरहेका छन्। अध्यक्ष नेपालले नेपाली काङ्ग्रेस काल्पनिक समाजवादी, उदार पुँजीवादी र दलाल पुँजीवादी पार्टी भएको आरोप समेत लगाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टीबाट दुईजना मन्त्री बनाएर क्रान्ति अगाडि नबढ्ने टिप्पणी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोक नगरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै यस्तो व्यङ्ग्य गरेका हुन्। उनले पार्टी बनाउन श्रमिक जनतासँग एकताबद्ध र गोलबन्द गर्न जरुरी रहेको बताए। उनले वैचारिक सैद्धान्तिक दिशाहरूलाई पारदर्शी बनाउँदै समाजवादको ठोस वर्ग विश्लेषण गर्दै अन्तर्विरोध र प्रधान शत्रुको पहिचान गर्दै जनतालाई दलाल पुँजीवाद विरुद्ध गोलबन्द गराउनु पर्ने आवश्यक रहेको खनालको भनाइ छ। हामीले हाम्रा वैचारिक सैद्धान्तिक दिशाहरूलाई क्लियर कट बनाउँदै समाजवादको ठोस वर्ग विश्लेषण गर्दै अन्तर्विरोधको सही पहिचान गर्दै प्रधान शत्रुको सही पहिचान गर्दै व्यापक जनतालाई दलाल पुँजीवाद विरुद्ध गोलबन्द गराउनुपर्छ। उनीहरूलाई सङ्घर्षमा उतार्ने काममा हाम्रो पार्टी लाग्नुपर्छ। उनले भने दुईजना मन्त्री बनाएर यो क्रान्ति अगाडि बढ्न सक्दैन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थान तथा बाँकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाले बागमती, मधेस, गण्डकी तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानका साथै कोशी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। अहिले देशभर सामान्यदेखि पूर्णतया बदलिरही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्टानसहित वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्य बदली रहनेछ। देशभर केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत हुनेछ। शनिबार राति देशभर सामान्यदेखि पूर्णतः बदली रहनेछ भने देशका धेरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्य वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा पनि रहनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लामा बाढी र पहिरोका कारण 4 स्थानीय तहका 119 घर परिवार विस्थापित भएका छन्। सुरक्षा निकायले सङ्कलन गरेको तथ्याङ्क अनुसार बाढी पहिरोका कारण पाँचथर जिल्लाका 119 घर परिवार 574 जना नागरिक प्रभावित बनेका हुन्। बाढी र पहिरोका कारण 14 घर पूर्ण रूपमा विस्थापित भएका छन्। पूर्ण विस्थापित हुने जिल्लावासीको सङ्ख्या 59 छ। त्यस्तै जिल्लाका 86 घर बाढी पहिरोको उच्च जोखिममा छन्। उच्च जोखिममा परेका 86 घर परिवारका 525 जना नागरिक पनि विस्थापित बनेका छन्। त्यस्तै बाढी पहिरोका कारण 19 घरमा आंशिक क्षति पुगेको छ, जसका कारण 90 नागरिक प्रभावित भएको प्रमुख जिल्ला अधिकारी खेमबहादुर मङ्ग्रकान्तिले जानकारी दिएका छन्। जिल्लामा हाल 574 जना घरबाट विस्थापित बनेको बताइएको छ। बाढीले यहाँका 6वटा पक्की पुल बगाएको छ। त्यस्तै एउटा ब्रेब्रिज, 8वटा झोलङ्गे पुल र एउटा फलामको ट्रस पनि बाढीले बगाएको छ। पुलमा क्षति भएपछि मेची राजमार्गको फिरिम ताप्लेजुङ खण्ड, तमोर करिडोरको माझीटार ताप्लेजुङ खण्ड, मध्य पहाडी लोकमार्गको युआम च्याङथापु खण्ड अवरुद्ध भएका छन्। दर्जनौं ग्रामीण सडकको सवारी आवागमन प्रभावित बनेको परजीव मङ्ग्रान्तीले जानकारी दिए। जिल्ला दैवी प्रकोप समितिले बाढी पहिरोका कारण विस्थापित सबै घर परिवारसम्म राहत सामग्री पुर्याएको छ। पूर्ण विस्थापित परिवारका लागि लामो समय उपयोग गर्न सक्ने पाल पनि जिल्लामा आइपुगेको र शनिबारदेखि वितरण थालिने परजीव मङ्ग्रातीले जानकारी दिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दलहरूले गठबन्धनभित्र उपगठबन्धन जस्तो मोर्चा गठन गरेका छन्। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी बीच समाजवादी मोर्चा बनेको हो। नेत्र विक्रम चन्द विप्लवको नेकपा बाहेक 3 दल सत्तारूढ हुन्।
आफूहरूलाई प्रधानमन्त्री बनाउने प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा देश बाहिर रहेका बेला प्रचण्डले समाजवादी मोर्चा घोषणा गरेका हुन्। 4 दिन अगाडि घोषणा भएको समाजवादी मोर्चाले मुख्य गरी प्रतिनिधि सभामा पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस एमालेलाई टार्गेट गरेको छ। सत्ता सञ्चालनमा आफूलाई अप्ठ्यारोमा पार्ने चाल पाएका प्रधानमन्त्री प्रचण्डले तीन दलका 54 सांसद सरकार टिकाउने मुख्य हिस्सेदार हुन्। तर गठबन्धनभित्रै मोर्चा बनेपछि काङ्ग्रेसले यसलाई रुचाएको छैन। काङ्ग्रेसका एक केन्द्रीय सदस्यले प्रधानमन्त्री प्रचण्डका पछिल्ला गतिविधिहरू निहालिरहेकाले चाँडै पार्टीको बैठक बसेर निर्णय लिने बताएका छन्। महामन्त्री गगन थापा निकट ती नेताले आफूहरूलाई दबावमा राख्न प्रचण्डका गतिविधि स्वीकार्य नहुने चेतावनी दिएका छन्। प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाउन हामीले कहाँ थापिदिएका छौँ, तर उहाँ मोर्चाका नाममा अनेक हरकत गर्दै हुनुहुन्छ। मोर्चाबन्दी गरेर हामीलाई दबावमा ल्याउन खोज्नु भएको हो भने यी गतिविधि स्वीकार्य हुँदैनन्, नामोल्लेख नगर्ने शर्तमा ती नेताले भने। मङ्सिर 4 गते भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्ता र प्रतिपक्षी गठबन्धन बन्यो। नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकारमा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा मिलेर संयुक्त रूपमा निर्वाचन लडे। विपक्षी गठबन्धनमा एमाले, जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी केही क्षेत्रमा रहे। दुई गठबन्धनमा कसैको पनि सरकार बनाउन स्पष्ट बहुमत आएन। प्रचण्डको पछिल्लो यो गतिविधि देखेर काङ्ग्रेस रुष्ट छ भने एमाले र काङ्ग्रेसको सरकार बन्ने प्रबल देखिएको छ। त्यसैगरी नेकपा एमाले प्रधानमन्त्रीको कार्यकालमा कर्मचारी कटौतीको माग गरेको छ। आज शुक्रबार प्रतिनिधिसभा बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गतका शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत सहित छलफलमा भाग लिँदै नेकपा एमाले सचेतक प्रमुख सचेतक पदम गिरीले अनावश्यक कर्मचारी भर्ना गरेको भन्दै प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालयमा कर्मचारी कटौती गर्नुपर्ने माग गरेका हुन्। उनले भने प्रधानमन्त्री कार्यालयको निजी सचिवालयमा 14 जनाको दरबन्दी छ, त्यहाँ 14 जना रहेछन्। स्वकीय सचिवालयमा 34 जनाको जम्बो टिम छ। सल्लाहकार सचिवालयमा 4 जना भनिएको छ, त्यहाँ 14-15 जना छन्। यसरी प्रधानमन्त्री सचिवालयको नाममा राज्यको अर्बौं रकम सकिएको छ। नेकपा एमाले सांसद गिरीले चाहिने भन्दा बढी सेवा सुविधा दिएर राष्ट्रपति कार्यालयमा पनि कर्मचारी नियुक्त गरेको भन्दै आपत्ति जनाएका छन्। राष्ट्रपति कार्यालयमा यति धेरै कर्मचारी र सल्लाहकार थपिँदै गएको देखिएको छ। उनीहरूलाई गाडी घोडा सेवा सुविधा व्यापक बनाएर लगेको छ। उनले भने त्यो कार्यकारी कार्यालय हो कि कस्तो अवस्थाको कार्यालय हो? उनले सरकार मोजबस्तीमा डुबिरहेको आरोप समेत लगाएका छन्। बेरोजगारीलाई अन्त्य कसरी गर्ने, अर्थतन्त्रलाई कसरी लयमा फर्काउनेमा सरकारको ध्यान पटक्कै छैन। उनले भने रोम सहर जल्दा निरोले बाँसुरी बजाएर आनन्द लिए जस्तो देश बर्बाद भइरहेको छ, सरकार मोजमस्तीमा व्यस्त छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले आओ 2079-80 गरेका उपलब्धिमूलक कामहरू सार्वजनिक गरेका छन्। उनका अनुसार अनधिकृत फोहोर फाल्ने 293 व्यक्ति तथा संस्थालाई कारवाही गरिएको छ। महानगर प्रमुख शाहले 1,80,756 वर्गफिट पार्किङ हुने गरेको कालोपत्रे सडकबाट पार्किङ हटाएको जानकारी दिएका छन्। अनधिकृत पार्किङ गरिएका 16,757वटा सवारी साधन नियन्त्रणमा लिएको छ। 231वटा अनधिकृत सवारी वर्कसपलाई कारबाही समेत गरिएको छ। उनका अनुसार 1020 ठाउँको सडक अतिक्रमण हटाइएको छ। 270 ठाउँमा आगलागी नियन्त्रण, 16,570वटा अनधिकृत संरचना हटाइएको छ। 18,983वटा अनधिकृत होर्डिङ बोर्ड र परिचय पार्टी विस्थापन गरिएको उनले जानकारी दिए। 95,538 वर्गफिट अन्य प्रयोजनमा भएको भूमिगत क्षेत्रलाई पार्किङमा रूपान्तरण गरिएको छ। ट्राफिकको रिपोर्टको आधारमा यही कडाइको कारणले गर्दा काठमाडौँको ट्राफिक 5 मिनट चाँडो भएको महानगर प्रमुख बालेन्द्र शाहले दावी गरेका छन्। उनले भनेका छन्, धन्यवाद सबैजनालाई यो अभियानमा साथ दिनुभएकोमा। साथै आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका वडा नम्बर 8 मा गैराती पहिरो जाँदा 4 जनाको मृत्यु भएको छ। गाउँपालिकाको वडा नम्बर 8 स्थित जनजाति बस्ती गुरुङ बस्तीमा बिहिबार राति 11 बजे पहिरो जाँदा एकै घरका 4 जनाको मृत्यु भएको वडाध्यक्ष खड्कबहादुर बरालले जानकारी दिए। स्थानीय 36 वर्षीय रणबहादुर गुरुङ, श्रीमती 29 वर्षीय शिवमाया, छोरा 10 वर्षीय दिनेश र छोरी 1.5 वर्षीय कविताको मृत्यु भएको हो। 3 जनाको शव निकालिएको छ भने दिपेशको शव निकाल्ने प्रयास भइरहेको प्रहरीले जानकारी दिएको छ। पहिरो गए लगत्तै बस्तीका अन्यले भागेर ज्यान जोगाएको बताएका छन्। क्षतिको थप विवरण सङ्कलन भइसकेको छ।
घटनाबारे जानकारी पाए लगतै नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय बासिन्दा शव निकाल्न र उद्धारमा खटिएको प्रहरी बरालले जानकारी दिएका छन्। 2072 सालको भूकम्पका कारण बस्तीमाथिको डाँडोमा धाजा फाटेका कारण जोखिम रहेको गाउँपालिकाका अध्यक्ष नवराज केसीले बताए। करिब 150 घरधुरी रहेको बस्ती स्थानान्तरण गर्न आवश्यक रहेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिमानाको सुरक्षाका लागि सरकार संवेदनशील रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसद अमरेश कुमार चौधरीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले देशको सिमानाको सुरक्षामा सरकार संवेदनशील रहेको बताएका हुन्। उनले देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता लगायत राष्ट्रिय हितको रक्षाका लागि पनि सरकार संवेदनशील र प्रयत्नशील रहेको बताएका छन्। उनले अन्तर्राष्ट्रिय सीमा सुरक्षालाई थप सबल, सुदृढीकरण र प्रभावकारी बनाउन सीमा स्तम्भहरूको नियमित मर्मत सम्भार गर्दै जाने विषय सरकारको प्राथमिकतामा रहेको बताएका हुन्। त्यस्तै बोर्डर आउटपोस्टहरूको सुदृढीकरण र थप स्थानमा आउटपोस्ट निर्माण गर्दै जाने विषय सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गरेका छन्। हालसम्म स्थापना भएका 250 बोर्डर आउटपोस्टहरूमध्ये 128वटाको भौतिक संरचना निर्माण भएको र चालु आर्थिक वर्ष 2079-80 सम्ममा थप 10 बोर्डर आउटपोस्ट निर्माण सम्पन्न हुने बताएका छन् र यो विषयमा सरकार गम्भीर रहेको प्रचण्डको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चालु आउमा 123 रोपनी सार्वजनिक जग्गा संरक्षण गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत घोषणापत्रमा सार्वजनिक जग्गा संरक्षण गर्ने उल्लेख भए अनुसार काम गर्दै आएको बताएका हुन्। घोषणापत्रमा नयाँ बस पार्क निर्माण, यसमा सडक बत्ती जडान, फुटपाथ निर्माण लगायतका काम गर्ने उल्लेख गरेका थियौँ। हामी यस पालिकाभित्र बस्ने आम मतदाताहरूको हितमा काम गर्दै आइरहेको यहाँहरूलाई यथावत नै छ। उनले विगत लामो समयदेखि सार्वजनिक जग्गा अनधिकृत प्रयोग भइरहेको गुनासो आइरहेको र त्यस्ता गुनासाहरूलाई विशेष प्राथमिकतामा राखेर काम गर्दै आएको पनि जानकारी दिए। जस अनुरूप हामीले चालु आर्थिक वर्षमा 123 रोपनी सार्वजनिक जग्गाको संरक्षण भएको छ। यो कार्य निरन्तर चलिरहनेछ। उनले भनेका छन्। यस्तै घोषणापत्रमा शारीरिक तन्दुरुस्ती, मानसिक सतर्कता र भावनात्मक रूपमा स्थिरता कायम राख्ने पार्कहरूको निर्माण गर्ने पनि उल्लेख गरेका थियौँ। जस अनुरूप हामीले चालु आर्थिक वर्षमा 123 रोपनी जग्गाको संरक्षण भएको छ। सोही अनुरूप 25वटा नयाँ पार्क निर्माण भएको जानकारी पनि उनले दिएका छन्। त्यस्तै सहरको सुरक्षा र पैदल यात्रीहरूको सजगताका लागि महानगरले 1700वटा स्मार्ट सडक बत्ती जडान गरेको पनि उनले बताएका छन्। 42 किलोमिटर सडक कालोपोत्रे, 7 किलोमिटर नयाँ ढल निर्माण, 1500 मिटर फुटपाथ निर्माण भएका छन्। सार्वजनिक शौचालयहरू र सामुदायिक विद्यालय भवनहरू निर्माण तथा मर्मत कार्य लगायतका पूर्वाधार विकासका कार्यहरू सम्पन्न भएको छ। पैदल यात्रुहरूको सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइएको छ, उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज स्थापनाको पहिलो वार्षिक उत्सव मनाउँदैछ। स्थापना दिवसको अवसरमा रासोपाले चियापान कार्यक्रम गर्ने भएको हो। बालाजु स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेदेखि सुरु हुने चियापानमा सबै राजनीतिक दलका मूल नेतृत्वलाई बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विभिन्न दलका अध्यक्ष तथा सभापति, कूटनीतिक नियोगका प्रमुख, निजी क्षेत्रका सङ्घ संस्थाका प्रमुख लगायतलाई आमन्त्रण गरिएको रासोपाले जनाएको हो। दलका प्रमुख सचेतकलाई पनि चियापानमा बोलाइएको छ। गत वर्ष असार 7 गते स्थापना भएको रासोपाले यही असार 1 गतेदेखि साताव्यापी वार्षिक उत्सव मनाउँदै आइरहेको छ। यो अवधिमा रासोपाले वृक्षारोपण, देशैभरि ओडा भेला र ओडा समिति गठन, सामुदायिक स्कुल तथा अस्पताल सरसफाई, रक्तदान आदि कार्यक्रम गरेको छ। साताव्यापी कार्यक्रमको अन्तिम दिन आज चियापानको आयोजना गरेको हो। रवि लामिछानेको नेतृत्वमा स्थापना भएको रासोपाले एक वर्ष नबित्दै प्रतिनिधि सभामा 21 सिटसहित दरिलो उपस्थित जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रको नेतृत्वमा बनेको समाजवादी मोर्चाबारे प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै डा भट्टराईले पुरानै गाडीलाई डेन्टिङ पेन्टिङ गरेर चलाउने कि नयाँ इन्जिन र डिजाइन सहितको नयाँ गाडी बनाउने भन्ने मुख्य बहस रहेको बताएका छन्। समाजवादी मोर्चामा आफूलाई सामेल नगरेको प्रति डाबाबुरम भट्टराईले असन्तुष्ट व्यक्त गर्दै आइरहेका छन्। उनले लेखेका छन्, देशमा अग्रगामी वैकल्पिक शक्तिको रूपमा नयाँ समाजवादी विकल्प निर्माण गर्ने सन्दर्भमा अहिले भइरहेका बहसलाई व्यक्तिगत लाभ हानि, रेसिबी, धोकाधडीको रूपमा होइन, त्यसमा अन्तर्निहित विचार, राजनीतिक सङ्गठन, संस्कारको बहसको रूपमा बुझौँ। पुरानै गाडीलाई डेन्टिङ पेन्टिङ गरेर चलाउने कि नयाँ इन्जिन र डिजाइन सहितको नयाँ गाडी बनाउने भन्ने मुख्य बहस हो। अगुल्टो ठोसेर नै आगो बल्छ भन्ने स्मरण गरौँ। एकता सङ्घर्ष रूपान्तरणको विधि अनुसार गर्न नबिर्सौँ।